स्वतन्त्र स्मृतिका कुण्ठित पलहरूलाई गिज्जाउँदै बडो कुटिल दृष्टिले हेर्दैछ मेरो निधारलाई यो स्वतन्त्रताको पुत्लाले। आँखाको झिम्काइसँगै आँखाभित्र पुरिएका मेरा स्वाभिमानका ढिकाहरूलाई बडो विरोधाभासपूर्ण ढङ्गले पुज्दैछन् यी नौ निदलिएका खस्रा हत्केलाले। ए, म त सपनाको देशमा पो छु त। त्यसैले त दिवा स्वप्नमा हराइरहेको मलाई बडो अचम्मसँग तर्साउँदैछन् यी औँसीका उज्यालाहरूले। हरेक साँझ, हरेक साँझ गाडीका जुनमा हराएका जुनकिरीको बत्ती धिप्प धिप्प बाल्दैछ यो रहरको पावर स्टेसनले। हरेक घन्टा $7.50मा एउटा एउटा गरी सम्झनाको पोको बेच्दैछ यो सपनाको सुपरमार्केटले। ए, म त समय जित्ने सहरमा पो छु त। त्यसैले त हातका रेखा र निधारका धर्सालाई सँगसँगै कोतार्दैछन् बाटो बिराएका घडीका सुईहरूले। बिदाईको बेला चम्किएको मेरो अनुहारलाई सँगसँगै निहाले कि मेरी आमा र त्यो सयपत्रीको माला आज ओइलाइसके। शिक्षाको बहानामा, पैसाको चाहनामा उग्रेका मेरा आँखा आज निदाइसके। खुसीको आँसु भन्ने झुटो नामले थिचेको मेरी आमाको झुटो मुस्कान अनि चिन्ता नगर्नु भन्ने झुटो आज्ञा आज हराइसके। पश्चाताप भनौँ या पाप, विनाशपछिको विकास भनौँ या मेरी आमाको आँसुको श्राप, म अहिले समयले चपाउनुभन्दा सानो मको ठुलो मन सम्झिन्छु। हरियो नोट र हरियो कार्डको दौडबाट निस्किएर मेरा हरिया पहाडहरू सम्झन्छु। पीडा त त्यति बेला हुन्छ, पीडा त त्यति बेला हुन्छ जति बेला सधैँ आउने घरको याद र कहिल्यै नपाइने आफ्नोपनको साथले भत्काउन खोज्छन् यी आँखाका डिलहरूलाई। अनि मुटु चाहिँ त्यति बेला दुख्छ जब आँखाका थोपालाई यी 2 फिट बाक्ला बरफले होइन, आफ्नै राष्ट्रवादी हरफले जमाइदिन्छन्। त्यसैले आज मलाई मेरो असारमा भिज्नु छ। यी रहरका रोलर कोस्टरहरूलाई बिर्सेर आफ्नोपनको लिङ्गे पिङमा मच्चिनु छ। महलको होइन मायाको उचाइ चिन्नु छ, अनि सपनाको होइन सन्तुष्टिको मुस्कान किन्नु छ। हो, मलाई सपनाको सपनामा होइन, मेरी आमाको काखमा विपनामै निदाउनु छ। आज फेरि मलाई एउटा सपना देख्नु छ। सपनामा मलाई मेरी आमालाई भेट्नु छ। यो रहरको चिहानभन्दा धेरै पर एउटा आनन्दीको बिहान भेट्नु छ। जानु छ मलाई, जानु छ मलाई मेरा पैतालाका पद्दाचाप र मेरा कलिला ओठका मुस्कानका छाप सँगसँगै खेल्ने ठाउँहरूमा, जुन ठाउँसम्म पुग्न मलाई कुनै भाषा सिक्नु पर्दैन। निधारका धर्सा मेट्न लागेका पसिनाका भाषा यी शीतल बतासले आफै बुझ्दछन्। मेरा निन्याउरो अनुहारको भाषा यो दौतरीका आँखाले आफै बुझ्दछन्। अनि मेरो मनको जस्तो सुकै भाषा पनि मेरी आमाको मनले आफै बुझ्दछ। त्यसैले आज मलाई आशाका बाकसभरि सन्तुष्टिको मुस्कान भरेर मलाई मेरो सपनाको जहाज चढ्नु छ।